श्रीमतीलाई दुबई छिराउनु भएको छ।
Welcome भाइ बुहारी।
यो फेभर हो। तपाईँले नसोचेको कुरा हुनु नै परमेश्वरको अनुग्रह। आशा नै नगरेको कुरालाई प्राप्त गर्नु चाहिँ उहाँको अनुग्रह र कृपा हो। आमेन।
आमेन।
सूर्यले आशै गरेको थिएन, होइन? जस्ट पस्ने बित्तिकै के? When favor of God locate us, जब परमेश्वरको कृपाले पक्रिन्छ नि, कुनै कुराले पनि के अरे अलग गर्नु सक्दैन। बसिदिनुहोस् तपाईँहरू दुईजना। ल, यहाँ तपाईँहरूकै लागि थिएछ सबैभन्दा पहिला। सो हाम्रो घरको छोरा सूर्य अनि बुहारी छोरी आज हाम्रो घरमा छ। तब तिमीहरू यो घरको सदस्य होइन, तर छोराछोरीहरू। I want you all, तपाईँहरूले यो हृदयमा राख्नुहोस् कि तपाईँहरू यो घरको छोराछोरी हुनुहुन्छ। नो म्याटर कति दिन तपाईँहरू यो घरमा हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ नि? नो म्याटर कहिलेदेखि जोडिनु भएको छ, the day you step in this house, you became a son and daughter of this church, है त। यो घरमा तपाईँहरू छोरा हुनुभएको छ। यो घरमा सदस्य छैन। हामी सदस्य दर्ता गर्दैनौँ यो घरमा। हामी छोराछोरीलाई हामी यो घरमा welcome गर्छौँ। आमेन।
आमेन।
तपाईँहरू यो घरमा आउँदै गर्दा सदस्यको रूपमा नआउनुहोस्, लायन क्लब्सको, रोटरी क्लबको मेम्बरसिपको हिसाबले नआउनुहोस्, किनकि बुबाको घरमा मेम्बर हुँदैन, बुबाको घरमा छोराछोरी हुन्छ। कि त दास दासी हुन्छ, कि त छोराछोरी हुन्छ, है त। सो हामी साँच्चै नै खुसी छौँ दुईजनालाई आज हामीले पाउँदै गर्दा। सँगै दुईजनाले हात समात्नु होला। आउनुहोस्, हामी सबैजना, let us stretch our hand towards them and pray for them and let's release the blessing over them, है त। आउनुहोस् पास्टर, यहाँ आउनुहोस्, यता आउनुहोस्। हात। Lord, we just honor you. हामी तपाईँको आदर गर्छौँ, हामी तपाईँको आराधना गर्छौँ। आज सूर्य अनि प्रभु, सूर्य अनि प्रभु बुहारी उर्मिलालाई हामी तपाईँको हात ल्याउँछौँ। तपाईँको करार यिनीहरूको बिचमा छ।
Yes.
यो विवाह चाहिँ त्यो तिनवटा डोरीले बाँधेको अनि एउटा डोरी चाहिँ तपाईँ हुनुहुन्छ। अनि त्यो डोरीले न त मृत्युले, न त अनिकालले, न त घटी कमीले, न त सतावटले तोड्न सक्छ। यो विवाह चाहिँ तपाईँको आगमनसम्म अनि यिनीहरू आफ्नो पार्थिव शरीरलाई छोडेर तपाईँको घरसम्म नफर्किन्जेलसम्म रहिरहन्छ। यो विवाह आशिषित छ प्रभु। यो विवाह उदाहरणीय छ। यो विवाहले धेरैको तोडेको विवाहहरू जोड्दैछ प्रभु। I just release grace over them. प्रभु, जुन ग्रेस तपाईँले मेरो विवाहमा गर्नुभएको छ, ग्रेस यिनीहरूको जीवनमा म रिलिज गर्छु। हालेलुया। यिनीहरू फल्दै फुल्दै वृद्धि हुँदै जानुहोस्, अधिकार गर्दै जानुहोस्। यिनीहरूको विवाहमा केही कुराको घटी हुने छैन, केही कुराको सङ्घर्ष हुने छैन।
आमेन।
अनि ती सबै कुरा देख्दै गर्दा तपाईँलाई भन्ने छु, धन्यवाद बुबा, तपाईँ हाम्रो निम्ति विश्वासयोग्य भएको लागि। You have been so, so faithful to us. हाम्रो परिवारमा जसरी तपाईँ विश्वासयोग्य हुनुभयो, यो परिवारमा यही विश्वासयोग्य हामी बस्न। धन्यवाद प्रभु, धन्यवाद। हामी आशिषलाई रिलिज गर्छौँ, त्यो एनोइन्टिङलाई, त्यो फेभरलाई हामी इम्पार्ट गर्छौँ येशूको नाउँमा। आमेन। अब जानु, ताली बजाइदिउँ है। हुन्छ, तपाईँ जानुहोस्। बिचमा राख्नु। हालेलुया। प्रभुले यो घरलाई आशिष दिउन्। परमेश्वरको मुहार यो घरमा चम्कियोस्। पूर्व, पश्चिम, उत्तर, दक्षिण यो परिवारले अधिकार गरोस्। जुन भूमिलाई टेक्छ, त्यो भूमिमा यिनीहरूको उन्नति भएको होस्, यिनीहरूको आशिष भएको होस्। यिनीहरूको सङ्घर्ष यिनीहरूको अब आनन्दमा परिवर्तन भएको छ। यो नानी यो घरमा आएको छ, एउटा नयाँ द्वार खोलिएको छ। बाइबलले भन्छ, परमेश्वरले सन्तान यसै दिनुहुन्छ, यसै कारण ताकि उनीहरूले त्यो सन्तानलाई ईश्वरीय वातावरणमा हुर्काउन सकेको होस्। परमेश्वरले आदमलाई हावा यसै कारणले दिनुभयो, ताकि हावालाई पनि ईश्वरीय वातावरणमा हुर्काउन सकेको होस्। अनि यसरी नै परमेश्वरले यी दुईलाई यो सन्तान यसै कारणले दिनुभयो कि उहाँको समानतामा, उहाँको चरित्रमा, उहाँको रूपमा हुर्काउन। नानीले यो पापमा मर्दै गरेको संसारलाई, अधार्मिकतामा जिउँदै गरेको संसारलाई यो छोराले चाहिँ परमेश्वरको धार्मिकतामा फर्काउने छोरा हतियार बनेको होस्, ठुलो औजार बनेको होस्।
आमेन, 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 आमेन।
हामी आज समर्पण गर्छौँ यो नानीलाई। पहिलो शमूएल 1:27 र 28ले भन्छ, जब हन्नाले परमेश्वरसँग प्रार्थना गरिन् र पाइन् बालक, अनि परमेश्वरको मन्दिरमा लिएर अर्पण गरेको छ। यो नानी, यो बाबु आज यी दुईलाई परमेश्वरले दिनुभयो। अनि परमेश्वरको छोराछोरी त्यो जसले परमेश्वरलाई फर्काउँछ। परमेश्वरले हामीलाई दिनुभयो, हामी परमेश्वरलाई फर्काउँछौँ यो नानी। अनि हन्नाले जब एली कहाँ ल्याउँछ मन्दिरमा, तब यो पहिलो शमूएल 1:27 र 28ले भन्छ, "यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ," हन्नाले भन्छ। "अनि मैले मागेको बालक," दुईजनाले हात समात्नु होला, it will be very good. "मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो।" Nothing accident. हाम्रो लागि एक्सिडेन्ट लाग्छ, तर परमेश्वरको प्लानमा एभ्रिथिङ हुन्छ। अब यसलाई, यो बालकलाई परमप्रभु कहाँ नै मैले अर्पण गर्दछु, मेरो होइन, परमप्रभुको। जब अब्राहमले आफ्नो छोरालाई यति साह्रो माया गरे कि परमेश्वरले भन्नुभयो, "तेरो छोरा, तेरो छोरा, तेरो छोरा, तैँले माया गरेको।" तर एउटा समय आयो, उत्पत्तिको 22 अध्यायमा अब्राहमले सोच्दैछ, परमप्रभुले मेरो छोरा भन्दैछ, मेरो छोरा भन्दैछ। अनि अब्राहमलाई याद भयो, यो त परमप्रभुले दिनुभएको, यो त परमप्रभुको छोरा रहेछ, अनि मैले परमप्रभुलाई दिनुपर्छ। अनि त्यहाँदेखि परमप्रभुले दोस्रोपल्ट भन्नुभयो, दोस्रोपल्ट भन्नु भएन, तेरो छोरा भन्नु भएन, किनकि अब्राहमले त्यो छोरा परमेश्वरलाई फर्काइदिइसकेको थियो। त्यो अब अब्राहमको होइन, परमेश्वरको छोरा भइसकेको थियो। So, nothing is our, everything is, सबै कुरा प्रभुको। आमेन। सबै कुरा प्रभुको, मेरो होइन, सबै कुरा प्रभुको। अनि यहाँ हन्नाले भन्छ, यसलाई म परमप्रभु कहाँ नै फर्काउँदैछु, परमप्रभुलाई नै अर्पण गर्दैछु, थोरै होइन, पूर्णतामा। यो बालकले आज परमप्रभु घरमा त्रिएक परमेश्वरमा साक्षी राख्दै यो परिवारको अनुमतिसँगै हामी यो बाबुलाई हामी परमप्रभुमा फर्काउँदछौँ, अर्पण गर्छौँ। त्यसको जीवनभरि, यो वचन बोल्दै गर्दा यो नानीको लागि, यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ।
आमेन।
अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। वाह। जब ईश्वरीय कुरा हुन्छ नि, त्यहाँनिर आराधना हुन्छ। जब प्रभुको महिमा हुन्छ, त्यहाँ आराधना हुन्छ। जब उनीहरूले अर्पण गरे नि, त्यहाँनिर परमप्रभुको महिमा प्रकट भयो। अनि उनीहरूले परमप्रभुको आराधना गरे। Hallelujah.
Hallelujah.
Let's just bow our head. आउनुहोस्, हाम्रो शिरलाई हामी निहुराउँ अनि यो नानीको लागि हामी प्रार्थना गरौँ। सबैभन्दा प्रभु, पहिला दुई दम्पतियामा हामी आशिष बोल्छौँ। जसरी तपाईँले मरियमलाई धन्यको हुन् भन्यो, किनकि मरियमले येशूलाई जन्माए। आज यो दुई दम्पति पनि धन्यको हुन्, जसले यो छोरालाई जन्माउनुको निम्ति यिनीहरू तयारी भए। आज कति मानिसहरूले गर्भमा नानी हुँदै गर्दा उनीहरूले जन्माउनु चाहँदैनन्, उनीहरूले मारिदिन्छ, एबोर्सन गरिदिन्छ, परमेश्वरको डेस्टिनीलाई मारी पठाउँछ, परमेश्वरको पर्पोजलाई। र आज यो घरानाले बालकलाई पृथ्वीमा ल्याउनको निम्ति राजी भए, मन्जुर भए। हामी धन्यको भन्छौँ यो घरानाको लागि, जसले यो बाबुलाई यो पृथ्वीमा ल्याए। हामीलाई थाहा छ, यो छोरा यिनीहरूको कोखमा हुनुभन्दा अगाडि तपाईँ कहाँ थियो? अनि यो पृथ्वीमा त्यो अथोरिटीमा, त्यो भिक्ट्रीमा, त्यो राइचियसनेसमा यो बाबु हिँड्नेछ। किनकि यो बाबु तपाईँको घरमा चाहिँ त्यो राइचियसनेसमा, त्यो भिक्ट्रीमा, त्यो अथोरिटीमा थियो। प्रभु, धन्यवाद दिन्छ। प्रभु, यस छोरालाई प्रभु हामी तपाईँमा अर्पण गरेको छौँ। पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरमा यो बाबुलाई हामी अर्पण गरेको छौँ। र तिमीहरूले राखेको नाम त्यही हो नि, होइन? आज यो बाबुलाई तपाईँले जुन नाम प्रेरित गर्नुभएको छ, शालोम भनिकन, तपाईँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरमा यो नानी बाबुको नामलाई हामी नामकरण गर्छौँ, शालोम भनिकन बोलाउँछौँ। जसै यो नानीलाई, बाबुलाई जसले पनि शालोम भनेर बोलाउँछ, उनीहरूको हृदयमा साँच्चै नै त्यो सालोम आउनेछ। धन्यवाद प्रभु, तपाईँ त्रिएक परमेश्वरको नाउँमा यो बाबुलाई अर्पण गरेको छु, सालोमलाई अर्पण गरेको छु। अब लिनुहोस्, जीवनभरि यो बाबुले तपाईँको सेवा गर्नेछ, तपाईँको छोरा भएर रहनेछ, पापी संसारलाई धार्मिकतातर्फ फर्काउनेछ, तपाईँको मायाको प्रचार गर्नेछ। धन्यवाद, सबै कुराको लागि धन्यवाद छ। आदर, महिमा, प्रशंसा चढाउँछु येशू तपाईँको नाममा।
आमेन।
हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद। ल, भयो। ल, बधाई।